हाम्रो आदरणीय व्यक्तित्व मेरो प्रिय साथी धनराज गुरुको ट्याक्सी हो। सबैजनालाई नमस्कार छ साथीहरू। यति बेला म धनगढीको यो भन्सार रोडमा छु हैन। यहाँ मलाई यस्तो अचम्म भन्ने कि कति राम्रो कुरा मैले यो साँच्चीकै पहिलो पटक देखेँ हैन। जस्तो म दिल्लीमा बस्दै गर्दा दिल्लीका रोडहरूमा गाडी खडा गर्दाखेरि रोडको एकदमै छेउमा चिप्काएर छेउभन्दा अलिकता बिच रोडतिर गाडी रोक्यो भने पछाडिबाट गाडीले ठोक्ने डर हुन्छ भनेर एकदमै गाडीलाई चाहिँ छेउमा पुरै चिप्काएर खडा गर्ने प्रवृत्ति छ इन्डियातिर चाहिँ हैन। तर यहाँ धनगढीमा चाहिँ यहाँ यति राम्रो सिस्टम रहेछ। यहाँ चाहिँ येलो लाइन बनाउनु भएको रहेछ। यो येलो लाइन भनेको ट्याक्क चाहिँ गाडी पार्किङको एरिया रहेछ। यो हेर्नुहोस्, यहाँ आउने मान्छेहरू पनि जो पनि उता साइडबाट आउँछन् हैन, जस्तो साइकल भयो अनि अटो रिक्साहरू भयो, टक्क यो छेउबाट आउने। बाँकीको अब जो ठुलो गाडीहरू हुन्छ यो चाहिँ टक्क यताबाट आउने। यस्तो सिस्टम रहेछ। मान्छेले कति राम्रो तरिकाले फलो गरिराखेको देखेँ मैले। धेरैजसो हामी अब प्रवासतिर बस्ने मान्छेहरू नेपालमा केही पनि सिस्टमै छैन, केही छैन, खतम छ भन्ने टाइपको गुनासो गरिराखेका हुन्छौँ। तर धेरै राम्रो सिस्टमहरू हुँदैछ, बन्दैछ, बनाइराखेका छन्। हामीले ती नेगेटिभ कुराहरूलाई मात्र प्रचारमा ल्याउनु हुँदैन। अर्को कुरा चाहिँ यो चाहिँ हाम्रो प्रिय साथी धनराज गुरुको गाडी हो हैन। दिल्लीबाट धनगढी, धनगढीबाट दिल्ली आउने जाने गरिरहेको छ। एकदमै मान्छेहरूलाई चाहिँ कम्फर्टेबल हुने भाडा र कम्फर्टेबल हुने यात्राका साथ उहाँले चाहिँ यो सुविधा दिइराख्नु भएको छ। अरू पनि जुनसुकै ठाउँबाट जुनसुकै ठाउँसम्म जानका लागि तपाईलाई गाडीको आवश्यकता पर्यो भने सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो आदरणीय व्यक्तित्व मेरो प्रिय साथी धनराज गुरुको यो गाडी हो, ट्याक्सी हो। उहाँले एकदमै सेवा दिइराख्नु भएको छ। तपाईँहरू जति बेला पनि सम्झन सक्नुहुनेछ। गाडी नम्बर चाहिँ यो हो, बाँकी उहाँको कन्ट्याक्ट नम्बर चाहिँ यहाँ छ। र तपाईँ यो भिडियो जुन साइडबाट तपाईँ हेर्दै हुनुहुन्छ त्यसको कमेन्ट मार्फत पनि तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ अथवा यो गाडीको सेवा लिन सक्नुहुनेछ।